नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
र बाँच्नको दोसाँधमा तपाईँको जिन्दगी पुर्याएको छ भने यो मेरो आज्ञा हो, गर्नुहोस्, केही फरक पर्दैन। सठम सठेत समाचरेत। स्वाठलाई प्रत्येक कोठामा पनि राख्नुभयो भने चाहिँ यो धेरै महँगो कुरो छैन। यदि सम्भव छैन भने घरको चार कुनामा राख्नुहोस्। र बेलुका होलीको पर्वसँग भगवान श्रीकृष्ण र गोपीहरूको कथा। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, विशेष दिन होलीको दिन हामीहरूको नजिकै आँगनमा आइपुगेको छ र होली एउटा अति नै महत्त्वपूर्ण पर्व हो हाम्रो हिन्दू पर्वहरू फेस्टिभलहरू मध्येमा। अनि यो फेस्टिभल विशेष गरी होलीको पर्व साधनाको लागि, सम्पूर्ण दुःखहरूलाई बिसाउनको लागि र उमङ्गमा जानको लागि, जीवनलाई सफल तुल्याउनको लागि, हर्ष उल्लासका साथ जीवनलाई असफलताबाट सफलतातिर, दुःखबाट सुखतिर, अँध्यारोबाट उज्यालोतिर र वसन्तको बहारसँगै जिन्दगीलाई रोमान्टिक बनाउनको लागि, सफल तुल्याउनको लागि हो होलीको पर्व। र होलीको शास्त्रीय ढङ्गबाट हेर्ने हो भने धेरै विशेषताहरू छन्, होलीको धेरै कथाहरू छन्। मैले पछिल्लो पछिल्लो होलीको सन्दर्भमा होलीको विषयवस्तुको बारेमा, होलीको कथाको बारेमा, होलीको साधनाको बारेमा धेरै एपिसोडहरू मैले दिइसकेको छु। र दर्शक महानुभावहरू, आजको मेरो विशेष रहनेछ होलीको साधनाको बारेमा। होलीको दिन एउटा सिद्धरात्रिको दिन पनि हो र होलिका दहनको विशेष महत्त्व छ। होलिका दहन, होली खेलेर होलिका दहन गरिएन भने, होलिका दहन गर्नुको मतलब मेरो जीवनको सम्पूर्ण दुःख कष्टहरूलाई मैले आजबाट विसर्जन गरिदिएँ, जलाइदिएँ, भस्म गरिदिएँ भनेर भन्ने सन्देश हो र मान्यता हो। त्यसैले गर्दा होली र होलिकाको बीचको सम्बन्ध अति धेरै महत्त्वपूर्ण छ। यसको कथा पनि छ, यसको नाम होली किन रह्यो र होलिका दहन किन गरिन्छ, यसको बारेमा बुझ्न आवश्यक छ। दर्शक महानुभावहरू, हिरण्यकश्यपकी बहिनी होलिका, जसको नाम थियो होलिका, उनले वरदान प्राप्त गरेकी थिइन् कि ब्रह्माजीबाट वरदान प्राप्त गरेकी थिइन् कि अग्निले नजल्ने वरदान, अग्निले उनलाई जलाउन नसक्ने वरदान प्राप्त गरेकी थिइन्। त्यसैले गर्दा हिरण्यकश्यपुले आफ्नो पुत्र प्रहलादलाई भगवानको नाम नारायणको भक्ति गर्यो र भगवानको नाम उच्चारण गर्यो। हिरण्यकश्यपुले भगवान श्रीमान नारायणलाई परम शत्रुको रूपमा मान्दथ्यो र उसले आफ्नो शत्रुको, परम शत्रुको नाम मेरो पुत्र भएर जन्मिएर तैँले लिने भनेर हजारौं प्रताडनहरू र हजारौं कोसिसहरू गर्यो उसले भक्त प्रहलादलाई मार्नको लागि। तर पनि ऊ प्रत्येक कदममा, किनभने भगवानको साथ थियो भक्त प्रहलादसँग, किनभने नाम रूपी कवच थियो प्रहलादसँग, भगवानको साक्षात कनेक्टिभिटी थियो र भगवानको कृपा पात्र थिए भक्त प्रहलाद। उनलाई दृढ विश्वास थियो आफ्नो प्रभुप्रति, आफ्नो इष्टप्रति, र उनी हजारौं हजार प्रताडन र कष्ट दिँदाखेरि पनि किञ्चित विचलित नभइकन उनी दृढ निश्चयी थिए आफ्नो प्रभुप्रति। र होलिकालाई त्यसै अन्तर्गत मार्ने प्रपञ्चको अन्तर्गत योजना अन्तर्गत हजारौं ठाउँमा असफल भएर पनि होलिकालाई आफ्नी बहिनीलाई प्रहलादलाई लिएर हजारौं भारी दाउराको चाहिँ त्यो अग्निधुनी जलाएर त्यसको बीचमा प्रहलादलाई काखमा लिएर आफ्नै फुपूले अनि आगोको मुस्लोको बीचमा दाउराको बीचमा त्यहाँ घिउहरू तेलहरू अनेक चिजहरू राखेर ती दाउरामा त्यसरी प्रदीप्त गरिँदै थियो कि आगोको ज्वाला नै 50 फिट माथिसम्म पुगेको थियो रे दर्शक महानुभावहरू। अनि त्यसरी आगो लगाइदिँदाखेरि पनि होलिकाले त वरदान पाएकी थिए, ऊ अग्निले उसलाई दहन गर्ने छैन भनेर। अनि आफ्नो काखमा आफ्नो भतिजालाई आफ्नो भदौलाई काखमा लिएर त्यो अग्निको ज्वालामा त्यसरी चाहिँ अग्निको सोलामा बसाइएको थियो भक्त प्रहलादलाई। तथापि होलिका आफै जलेर दहन भई पापरूपी होलिका र क्रूरताको पराकाष्ठलाई जलाउनको लागि, क्रूरता त्यहाँभन्दा के हुन सक्छ, आफ्नो बाबुले आफ्नो छोरालाई जिउँदै जलाउनको लागि चिता बनाएको, जिउँदो जलाएको चितामा राखेर जिउँदै जलाउने दुस्साहस गरेको र आफ्नो भदौलाई काखमा लिएर एउटी फुपूले जलाउनलाई त्यसरी उसलाई मार्नको लागि त्यस्ता किसिमका दुस्साहसहरू गरेर अन्तिममा भगवानको कृपाद्वारा, भक्तिको बलद्वारा, भक्ति र शक्तिको बलद्वारा पापरूपी होलिका त्यहीँ जलेर दहन भई खरानी भई, तर भक्त प्रहलाद जस्ताको तस्तै बाहिर निस्किनु भयो र अग्निले पनि झन एकदमै धेरै शीतलता प्राप्त भयो। मलाई त हिमालयको काखमा बसेर तपस्या गरेको जस्तो शीतलता प्राप्त भएको छ भनेर भन्दै थिए, महसुस गर्दै थिए भक्त प्रहलादले। र यसरी आसुरी प्रवृत्तिको अन्त्य गरेर पाप, दुःख, कष्ट र षड्यन्त्रहरूलाई जलाएर आफ्नो जीवनलाई निर्विकल्प बनाएको, पवित्र बनाएको, अभय प्राप्त गरेको दिन भक्त प्रहलादले। यसैले गर्दा होलिका दहन गर्ने चलन त्यहाँदेखि आयो र यसमा धेरै तान्त्रिक प्रयोगहरू पनि गरिने गरियो। र होलीको दिनमा वास्तवमा नै यसको धेरै अन्य पनि धेरै आख्यानहरू छन्, धेरै कथाहरू छन्, धेरै उदाहरणहरू छन्। दर्शक महानुभावहरू, म आज त्यतातिर जान चाहन्न। र होलीको दिनमा हामीहरूले गर्न पर्ने चिज के के हो, के गर्नाले होलीको दिनमा के के चिज हामीले गर्नाले हाम्रो भाग्य वृद्धि हुन्छ, हाम्रो भाग्य चम्किन्छ, हाम्रो दुःखलाई हामीले अन्त गरेर सफलतातिर पुग्न सक्छौँ, खुसी प्राप्त गर्न सक्छौँ र जुन जुन चिजको कामना गऱ्यौँ त्यो सबै प्राप्त गर्न सक्छौँ। तर राम्रो चिजहरू, राम्रो कर्महरू, कर्मको माध्यमबाट भाग्यको निर्माण हुन्छ दर्शक महानुभावहरू। अनि कसरी हामी राम्रा कर्म गरेर त्यो दिनमा मन्त्र जपेर भगवानको आराधना उपासना गरेर कुन कुन मन्त्रको जप गरेर कुन कुन चिजको प्रयोग गरेर हामी आफ्नो भाग्यलाई बदल्न सक्छौँ, के के गर्न सक्छौँ अनि के के गर्ने दिन हो यो, यसको बारेमा म अलिकता जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, होलीको पर्वसँग भगवान श्रीकृष्ण र गोपीहरूको कथा, रसकथा पनि यसमा जोडिएको छ। गुलाल भगवानले बाल क्रीडा गर्दाखेरि, रसलीला गर्दाखेरि पनि होलीको मौसम थियो, वसन्त ऋतु थियो र आफ्ना गोपी गोपाङ्गनाहरूसँग भगवान श्रीकृष्णले पनि होली खेल्नु भएको थियो। त्यसै गरी कुनै पनि उत्सवहरू भगवानको वैकुण्ठ दिव्य धाममा पनि, वैकुण्ठ धाममा पनि, भगवानको दरबारमा पनि होली खेलेर गुलाल लगाएर उत्सवहरू मनाउने गरिन्छ। त्यसै गरी भक्त प्रहलादको विजय र पापको अन्त्य भएको दिनको पनि दिनको रूपमा होली हामीले उमङ्ग मनाएर अन्तिममा पाप र दुःख, कष्ट, शोक, सन्तापहरूलाई हामी दहन गर्दछौँ। त्यसैले गर्दा होलिका दहन गर्न आवश्यक छ, धेरै महत्त्व छ यसको। र अब म विलम्ब नगर्दै होलीको दिनमा भाग्य चम्काउने केही प्रयोगहरू विश्वासका साथ गर्नुहोस्। दृढ विश्वासका साथमा तपाईहरूले होलीको दिनदेखिको होलिकाको दिनसम्म, होली जलाउँदाको दिनसम्म तपाईले साँझ दिउँसो होली खेलेर बेलुका जुन होलिका दहन गरिन्छ, होलिका दहन गर्ने समयमा तपाईले के के चिज गर्ने र आफ्नो भाग्यलाई चम्काउने, कसरी दुःखबाट छुटकारा पाएर सुख प्राप्त गर्ने, यिनै विषयहरू म तपाईहरूलाई जानकारी दिन्छु। किनभने होली अझै केही दिन बाँकी छ। मैले पहिले नै तपाईहरूलाई होलीको साधनाको बारेमा तपाईहरूलाई जानकारी दिएँ र केही टिप्सहरू दिएँ भने तपाईहरूले सहज रूपमा होलीको दिनमा यी प्रयोगहरू गरेर आफ्नो भाग्य र भविष्यलाई चम्काउन सक्नुहोस्, साधना गरेर सिद्धि प्राप्त गर्नुहोस्, भगवत कृपा प्राप्त गर्नुहोस्, कृपा पात्र बन्नुहोस् भनेर मैले यो विषयहरूलाई यहाँहरूको अगाडिपट्टि राख्न गइराखेको छु। सठिक छन् प्रयोगहरू र सरल छन्। यी सरल प्रयोगहरू गर्नुहोस् र तपाईको जीवनलाई धन्य तुल्याउनुहोस्, बिमारीबाट छुटकारा पाउनुहोस्, ऋणबाट मुक्ति पाउनुहोस्, व्यापार व्यवसायमा सफलता प्राप्त गर्नुहोस्, पति पत्नीको सम्बन्धमा, पति पत्नीको घर परिवारमा अशान्ति छ, कलह छ, क्लेश छ भने त्योबाट छुटकारा पाउनुहोस्, प्राप्त गर्नुहोस्। सन्तान प्राप्त भएका छैनन् भने सन्तान प्राप्त गर्नुहोस्। अनि कसैलाई कोही तपाईले कसैलाई चाहिराख्नु भएको छ, एकदमै धेरै अन्तरात्माबाट माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, तर तपाईले माया गरेको मान्छेले र विशेष गरी दर्शक महानुभावहरू, आज म तपाईहरूलाई 10वटा कष्टहरूबाट मुक्ति प्राप्त गर्ने सरल उपायहरू र टिप्सहरू दिँदैछु। नम्बर 1, ऋणमोचन। मानिसको जीवनको सबभन्दा ठुलो शत्रु हो ऋण अथवा गरिबी। योबाट मुक्ति पाउनु आधा जिन्दगी सफल हुन्छ दर्शक महानुभावहरू तपाईहरूको। त्यसैले गर्दा ऋणबाट मुक्ति कसरी पाइन्छ? शत्रुमध्येको, जीवनका शत्रुहरूमध्येको ऋण पनि एउटा शत्रु हो। त्यसै गरी रोग अर्को शत्रु हो। त्यसै गरी मुद्दा, मामिला, कोर्ट कचहरी यी चिजहरू। त्यसै गरी दर्शक महानुभावहरू, हाम्रो तीन प्रकारका ठुला शत्रुहरू छन्। अनि तीन प्रकारका शत्रुहरू हाम्रो जीवनमा, एउटा ऋण जीवनको सबैभन्दा ठुलो, गरिबी र ऋण सबैभन्दा ठुलो शत्रु हो। दोस्रो हो शत्रु, भौतिक रूपमा शत्रुहरूले दुःख दिनु, शत्रुहरूले जहाँ गए पनि शत्रु लाग्ने, शत्रुको भय निरन्तर रूपमा मनमा रहनु, यो पनि एउटा शत्रु नै हो। त्यसै गरी रोग, शरीरमा व्याधि लाग्नु पनि अर्को शत्रु हो। यी तिनै प्रकारका शत्रुहरूबाट छुटकारा पाउने उपायहरू। अनि शीघ्र विवाह, यदि विवाहको लागि तपाईहरू प्रतीक्षारत हुनुहुन्छ, कुरिराख्नु भएको छ र सुयोग्य लाइफ पार्टनर, पति वा पत्नी, वर वा वधु पाउनु भएको छैन र पर्खाइमा हुनुहुन्छ भने त्यसको लागि के के उपाय गर्ने, त्यो उपायहरू मैले यहाँहरूलाई जानकारी दिनेछु। त्यसै गरी मुद्दा मामिला कोर्ट कचहरीबाट कसरी छुटकारा पाउने, कसरी त्यसमा विजय हासिल गर्ने, जित्ने मुद्दाहरू, किनभने मुद्दाहरू पर्छन्, मुद्दा जित्नु सबभन्दा अहम बात हुन सक्छ र सबैको जीवनको लक्ष्य हुन्छ। र कसरी शत्रु बाधाबाट छुटकारा पाऊँ, अन्यायबाट कसरी न्याय पाऊँ, अन्यायबाट कसरी छुटकारा पाऊँ र न्याय पाऊँ भन्ने चाहना हुन्छ। त्यसै गरी रोगबाट मुक्ति, कष्टबाट मुक्ति, छिटो, गृह क्लेश, परिवारमा अशान्ति छ, जतिसुकै धन कमाउनुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, पद प्रतिष्ठामा पुग्नुहोस्, तपाईँ बाहिर जतिसुकै मान सम्मान पद प्रतिष्ठा धनले परिपूर्ण रहनुहोस्, तर तपाईँको घरमा गृह क्लेश छ, अशान्ति छ, घरभित्र पसेपछि कलह र क्लेशहरू सधैँ रहन्छन् भने त्यसको लागि तपाईले के गर्ने, कसरी छुटकारा पाउन सकिन्छ, त्यो पनि एक प्रकारको नरकको जीवन हुन्छ। त्यो नारकीय जीवनबाट कसरी जीवनलाई मुक्ति दिलाउने, परिवारलाई मुक्ति दिलाउने र आफूले कसरी मुक्ति पाउने, यसबारेमा पनि मैले जानकारी दिनेछु। त्यसैगरी प्रेत बाधा, कसैलाई उपरी हावा छ, प्रेत बाधा छ या तन्त्र बाधा छ कसैको जीवनमा, तन्त्र बाधाको कारणबाट परिवार जर्जर भएको छ, शरीर जर्जर भएको छ, जिन्दगी कष्टकर बनेको छ, त्योबाट कसरी छुटकारा पाउने त्यो पनि मैले जानकारी दिनेछु। विदेश यात्रामा पटक पटक असफलता मिलिराखेको छ, सफलता प्राप्त भइराखेको छैन अनि धेरै पटक कोसिस गरेर निराश हुनुभएको छ भने एकपटक यी प्रयोगहरू गर्नुहोला। विदेश यात्रा धेरैजनाको सफल भएको छ र तपाईँले पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। र निरन्तर धन प्राप्त गर्ने बाटाहरू के के छन्, यी 10 प्रकारका टिप्सहरू मैले तपाईँहरूलाई दिनेछु। दर्शक महानुभावहरू, भिडियो लामो भयो भनेर बिचमा नछोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिएन भने तपाईँले नपाकेको खाना खाए जस्तो हुन्छ। यसको पूर्ण रूप, यसको पूर्ण प्रयोगहरू तपाईँहरूले बुझ्नु भएन भने इन्कम्प्लिट रहनुहुन्छ। अर्धज्ञान र अल्प ज्ञान भयङ्कर हुन्छ र घातक हुन्छ। लिटिल नलेज is dangerous भनेर भनिन्छ अथवा अल्पज्ञान भयङ्कर भनेर भनिन्छ। अल्पज्ञान भयङ्करी नहोस् कसैको लागि, लिटिल नलेज डेन्जरस नहोस्। सबै बुझेर भिडियो अन्तिमसम्म हेरेर अनि यसको प्रयोग गर्नुहोला। र दर्शक महानुभावहरू, तपाईहरूलाई यो हेरेर यदि यो भिडियो, यो एपिसोड मन पर्यो, तपाईहरूलाई उपयोगी लाग्यो भने लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र जो दर्शकहरू पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला र बेल आइकनको घन्टी दबाएर धेरैभन्दा धेरै मित्रहरू तपाईबाट आइपुगेका भिडियोहरू धेरैभन्दा धेरै आफन्तजनहरू, मित्रजनहरू र परिवारजनहरूसम्म पुर्याइदिनुहोला। विशेष गरी विदेशमा बस्नुभएका, मेरा अमेरिकामा रहनुभएका मेरा अनन्य मित्रहरू, भक्तहरू, फलोवर्सहरू जो हुनुहुन्छ, तपाईहरूले पनि धेरैभन्दा धेरै अमेरिकावासी, क्यानाडावासी, अस्ट्रेलियावासी, युकेवासी जो मित्रहरू हुनुहुन्छ, धेरैभन्दा धेरै मित्रहरू कहाँ पुर्याइदिनुहोस्, ताकि उहाँहरूको जीवनमा पनि केही न केही यसको लाभ मिलोस् र केही न केही प्रयोग गरेर जीवनमा परिवर्तन मिलोस्, सफलता मिलोस्। र दर्शक महानुभावहरू, म पहिलो कडी मैले 10वटा पोइन्ट मध्येमा पहिलो प्रयोग यहाँहरूलाई भन्न गइराखेको छु, ऋणमोचन। दर्शक महानुभावहरू, यदि तपाईँ ऋणबाट जर्जर हुनुभएको छ, तपाईँको जिन्दगी, तपाईँको परिवार अस्तव्यस्त भएको छ र जीवन नै एकदमै डिप्रेसनमा जाने अवस्था, इभन ऋणले पेलिसकेपछि, ऋण रूपी व्याधिले सताइसकेपछि आत्महत्यासम्मको विचारहरू आउँछ र कैयौँको जिन्दगी इन्ड भएको छ। दर्शक महानुभावहरू, यो यस्तो भयावह एउटा रोग हो जुन रोगले गाँजेपछि मुक्ति पाउन धेरै गाह्रो हुन्छ। जुन रोगको चपेटमा आइसकेपछि कोरोना भाइरसको चपेटबाट जिन्दगी बाहिर निस्किन सक्छ, तर ऋण रूपी राक्षसले निल्न लाग्यो, डस्न लाग्यो भने जिन्दगी जर्जर हुन्छ, नरक हुन्छ जिन्दगी र प्रत्येक पल जिन्दगी आफ्नै लागि घाँडो हुन थाल्छ। त्यसैले गर्दा ऋणबाट मुक्ति पाउनु सबै मान्छेहरूको सबभन्दा पहिलो मुद्दा रहन्छ। हरेक मान्छेहरूमा फर्स्ट इस्यु हुन्छ मुद्दाबाट छुटकारा पाउनु, ऋणबाट छुटकारा पाउनु। त्यसैले गर्दा ऋणबाट छुटकारा पाउनको लागि तपाईहरूलाई मैले एउटा सरल उपायहरू भनिदिँदैछु। दर्शक महानुभावहरू, तपाईहरूले यी 5वटा चिजहरू होलीको दिनमा दिनभरि होली खेल्नुहोस् अनि म अन्तिममा भिडियोको अन्तिममा होलीको दिनमा बिहानदेखि अन्तिमसम्म होलिका दहन गर्ने बेलासम्म के के गर्ने त्यो कुरोहरू भनिदिउँला। अहिले चाहिँ तपाईँले होलिका दहन गर्नलाई जब तपाईँले तयार गर्नुहुन्छ, होलिका दहनको लागि आगो बाल्नुहुन्छ अनि त्यो सबै चिजहरू त्यसको विधिहरू पछि बताउनेछु। त्यसमा तपाईँले यी 5वटा चिजहरू पहिल्यै ल्याएर राख्नुहोस्। होलिका दहन गर्नुभन्दा पहिल्यै एउटा तपाईँले तिल ल्याउनुहोस्, उखु ल्याउनुहोस्, पान ल्याउनुहोस् अनि त्यसपछि 5वटा गोमती चक्र लिएर आउनुहोस् र 5वटा गोमती चक्र अथवा 7वटा गोमती चक्र, 7वटा नै कौडी, खेल्ने कौडी, यी चिजहरू ल्याउनुहोस् अनि त्यसपछि राख्नुहोस्। उखुको टुक्रा बनाउनुहोस्, टुक्रा टुक्रा हवन गर्न मिल्ने टुक्रा बनाउनुहोस्। अनि त्यो चिजहरू तपाईले सँगै राखिसकेपछि तिललाई अष्टगन्ध घिउ मा अनि उखुको रस निचोरेर अलिकति मिसाउनुहोस्, नभए सखर मिसाउनुहोस् त्यसमा, र तिल यति तिल भिजाउनुहोस्। अनि भिजाइसकेपछि कमसेकम तपाईले 16 पटक हवन गर्न, प्रत्येक चिजले 16 पटक हवन गर्न मिलोस्। कौडी र तपाईले गोमती चक्र छोडेर अरू सबै 16 16वटा होस्। अनि यो 16वटा चिज तपाईले 5वटामा 3टा 16वटा चिज, 16वटा उखुको टुक्रा तपाईले जम्मा गर्नुभयो, 16 आहुति तिल घिउ राखेर घिउ र उखुको रससँग भिजाएर तपाईले तिलको चरु बनाउनु भयो। अनि त्यसपछि पान तपाईले 16वटा पान ल्याउनु भयो। अब यसलाई तपाईले प्रत्येक चाहिँ चिजलाई 16 पटक हवन गर्दाखेरि तपाईले ध्यान दिनुहोला, त्यो पापा छोडेर। अब तपाईले चाहिँ हवन गर्दाखेरि ओम श्रीम ह्रीम क्लीम सम्झिनुहोस्, रेकर्ड गर्नुहोस्। ओम श्रीम ह्रीम क्लीम धनदायै मम रिद्धिम वृद्धिम सिद्धिम जयाम कुरु कुरु। फेरि मन्त्र एकपटक सुन्नुहोला, लेख्नुहोला, बिस्तारै लेख्नुहोला यो मन्त्रलाई सम्झेर। ओम श्रीम ह्रीम क्लीम ऐं धनदायै मम रिद्धिम वृद्धिम सिद्धिम जयाम कुरु कुरु। यो मन्त्र एकपटक उच्चारण गर्दै एक आहुति दिँदै एक पटक फेरि उच्चारण गर्दै 16 16 पटक तीन चिज, 16वटा पान, 16 आहुति तिल, अनि त्यसपछि लक्ष्मीको 16वटा स्वरूपको चिन्तन गर्दै मेरो गरिबी समाप्त होस्, मलाई ऋणबाट छिटोभन्दा छिटो छुटकारा मिलोस् भन्ने भाव राख्नुहोस् र लक्ष्मीको दिव्य स्वरूपहरूको चिन्तन गर्दै त्यसरी हवन गर्नुहोला। अनि यदि यो मन्त्र तपाईलाई अप्ठ्यारो लाग्यो भने अर्को मन्त्रले पनि गर्न सक्नुहुन्छ। ओम कमले कमलालये प्रसिद्ध प्रसिद्ध, पहिला सुरुमा ओम श्रीम श्रीम ह्रीम श्रीम कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः। ओम श्रीम ह्रीम श्रीम कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः। यो मन्त्रले पनि गर्न सक्नुहुनेछ। अनि यो मन्त्रले तपाईले निरन्तर रूपमा 16 16वटा तीनटाको तपाईले चाहिँ तीनटा चिजको 16 16 पटक यही मन्त्रले हवन गर्नुहोस्। अनि त्यसरी नै दुईटा चिजहरू त्यो उसलाई पनि गोमती चक्र र कौडालाई पनि त्यही मन्त्रले चाहिँ अभिमन्त्रित गर्दै फेरि स्वाहा गर्दै गर्नुहोस् है। यसो गर्नुहोस्। अनि यति गरिसकेपछि तपाईको मन्त्र त्यहाँको विभूति तपाईले हवन गरिसकेपछि को विभूति उठाएर ल्याउनुहोला। उठाएर ल्याएर घरमा राख्नुहोस् र तपाईले 41 दिनसम्म त्यसलाई इत्तरमा फिटेर तिलक बनाएर राख्नुहोस्। सानो तिलक लगाएर आफ्नो कार्यक्षेत्रमा जे पनि काम गर्नुहुन्छ, तपाईँ यदि किसान हुनुहुन्छ, खेतमा जानुहुन्छ भने पनि त्यो तिलक 41 दिनसम्म, होलीको अघिल्लो दिनबाट 41 दिनसम्म त्यो तिलक लगाएर त्यो तिलकलाई फिट्नुहोस्, इत्तरमा फिट्नुहोस् अथवा केसरको जलमा फिट्नुहोस् अथवा बेसारको जलमा, बेसार फिटेको जलमा त्यसलाई फिट्नुहोस्, तिलक बनाउनुहोस्, सुरक्षित राख्नुहोस् र सानो टीका निधारमा लगाउनुहोला। यो लगाउनुहोस्। महिला दिदीबहिनीहरूले गलामा कण्ठमा लगाउनुहोला, पुरुषहरूले शिरमा लगाउनुहोला। यसो गरेर 41 दिनसम्म यो प्रयोग गर्नुहोस्, लगाउनुहोस्। त्यो बीचमा तपाईलाई ऋणबाट छुटकारा मिल्ने केही न केही बाटोहरू सजिलोसँग निस्कनेछ। सम्पत्ति लिलाम हुँदैछ भने पनि सम्पत्ति फुकाएर आफ्नो सम्पत्तिमा तपाईँ पुनः आफ्नो आधिपत्य जमाएर बस्न सक्नुहुनेछ। विश्वासका साथ गर्नुहोस्। त्यसै गरी दर्शक महानुभावहरू, यदि तपाईँको जीवनमा शत्रुले तपाईँको खैरो खनेको छ, तपाईँको सम्पत्ति अहिलेको समयमा षड्यन्त्रकारीहरू, भूमाफियाहरू, धोकेबाजहरू मार्केटमा प्रशस्त छन्। अर्काको सम्पत्ति खाएर बाँच्न र नाच्न जानेका, सिकेका, पल्केका जुगाहरू छन् समाजमा। यदि तपाईँको सम्पत्ति त्यसरी खाएका छन् अथवा तपाईँको खुसी देखेर उनीहरू जेलिस भएर कहाँबाट फसाम, कहाँबाट तपाईँलाई दुःख दिउँ भनेर शत्रुहरू पिछा गरिराखेका छन् र प्रत्येक कदम तपाईँले आफूलाई असुरक्षित महसुस गरिराख्नु भएको छ भने दर्शक महानुभावहरू, होलिकाको दिनमा होलिकामा तपाईँले भोजपत्रको पन्ना ल्याउनुहोस् अनि त्यसमा महले अथवा सकेसम्म निज कर्म नगर्नु भन्ने छ। अति नै तपाईँको प्राण सङ्कटमा परेको छ भने, तपाईँको प्राण सङ्कटमा नै छ भने त्यस्तो अवस्थामा तपाईँको शत्रुको नाम तपाईँले श्मशान घाटको अङ्गार अथवा गाजल दुईटा मध्ये एउटा, सके उग्र कर्म हो, निज कर्म हो, सकेसम्म यसो चाहिँ नगर्नुहोला। तर प्राण सङ्कटमा छ भनेपछि पाप लाग्दैन तपाईँलाई, गर्नुहोस्। जसले तपाईँको जिन्दगी बर्बाद बनाइराखेको छ, जसले तपाईँको जिन्दगी जर्जर बनाएको छ, मर्न र बाँच्नको दोषान्तमा तपाईँको जिन्दगी पुर्याएको छ भने यो मेरो आज्ञा हो, गर्नुहोस्, केही फरक पर्दैन। सठम सठेत समाचरेत, स्वाठलाई ज्ञानको भाषा, स्वाठले ज्ञानको भाषा बुझ्दैन, ग्रहण गर्दैन। स्वाठलाई स्वाठकै भाषामा सम्झाउनुपर्छ, डन्डावालालाई डन्डाले जवाफ दिनुपर्छ मेरो बुझाइमा दर्शक महानुभावहरू। त्यसैले गर्दा तपाईँले मसानको अङ्गार ल्याउनुहोस्, मसान घाटको अङ्गार, त्यसलाई घोट्नुहोस् र घोटिसकेपछि फलामको किल्लाको कलम बनाउनुहोस् र तपाईँको दुश्मनको, तपाईँको शत्रुको नाम त्यहाँ लेख्नुहोस्। भोजपत्रमा दक्षिणपट्टि फर्केर लेख्नुहोस् अनि त्यसपछि तपाईँले त्यसलाई 7 पटक आफ्नो बायाँ पाउले उसको नाम लेखेको ठाउँमा माथि लात मार्नुहोस् अनि मेरो शत्रुको अन्त्य होस् भन्ने भावना राख्नुहोस्। अनि त्यसरी त्यो काम भाव राखेर तपाईँले त्यो भोजपत्रलाई उल्टोरी अग्निमा जहाँ होलिका दहन गरिराख्नु भएको छ त्यहाँ उल्टो परिक्रमा गर्नुहोस् र आजबाट मेरो शत्रुको अन्त्य हुँदैछ भन्ने सम्झनुहोस् र त्यसलाई तपाईँले 3टा भोजपत्रमा त्यो नाम लेखेर हातमा लिनुहोस् अनि त्यसपछि लिएपछि देब्रे हातमा राख्नुहोस् र दाहिने हातले लिएर एक पटक प्रदक्षिणा गर्नुहोस्। अनि यसमा मन्त्र हुन्छ, मारण मन्त्र। सकेसम्म मारण मन्त्रको प्रयोग नगरिकन कामना मात्रै गर्नुहोस्, मेरो शत्रुको अन्त्य होस्, चाहे कसरी पनि होस्, ऊ हारोस् झुकोस् अथवा जे गरोस्, जे गर्ने परमात्माको हातमा छ। मेरो फलाना नाम गरेको शत्रुको भयबाट मलाई मुक्ति मिलोस् भनेर हे वनदुर्गे काली भनेर सम्झिनुहोस् र दक्षिणपट्टिबाटै सुरु गर्नुहोस् घुम्नलाई र त्यहाँ आएर फेरो पुगेपछि दक्षिण फर्केर यमको द्वारतिर फर्केर अग्निमा स्वाहा गरिदिनुहोस्। फेरि अर्को पटक घुम्नुहोस् अनि हे वनदुर्गे काली, मलाई मेरो शत्रु बाधाबाट छुटकारा दिलाइदिनुहोस्, मुक्ति मिलोस् भनेर भन्नुहोस्। फेरि त्यही ठाउँमा आएर फेरि स्वाहा गरिदिनुहोस्, फेरि अर्को पटक 3 पटक यसो गर्नुहोस् दर्शक महानुभावहरू। अनि त्यसो गरिसकेपछि जब होलिका दहन भइसकेपछि तपाईँ गङ्गाजल मिसिएको जलले स्नान गर्नुहोस्। निज कर्म निज प्रयोगहरू गरिसकेपछि स्नान गर्न अति आवश्यक हुन्छ। यसो गर्नुभयो भने तपाईँले शत्रु बाधाबाट तुरुन्तै छुटकारा पाउनुहुनेछ। तपाईँको शत्रु गिडगिडाएर तपाईँको अगाडिपट्टि आउनेछ र तपाईँसँग क्षमा याचना गर्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, आफ्नो परिवारमा नै आफ्नो पति पत्नीको कुरा सुन्दैन, छोरा आमा बुवाको कुरा सुन्दैन, अनि पत्नी पतिको कुरा सुन्दिनन् भने यस्तो अवस्थाहरू भयो भने दर्शक महानुभावहरू, तपाईहरूले सिन्दुरको मसी बनाउनुहोस्। होलीको दिनमा खेल्ने जुन सिन्दुर ल्याउनुहुन्छ भगवानलाई, भगवान श्रीकृष्णलाई त्यो अर्पण गर्नुहोस् र भगवानको शिरमा गुलाल चढाइदिनुहोस्। अनि चढाएको जुन सिन्दुर हुन्छ, गुलाल हुन्छ, सिन्दुर चाहिँ ल्याउनुहोस् गर्नुहोस्। भगवानलाई परेको सिन्दुर ल्याउनुहोस् र त्यसलाई फिटेर मसी बनाउनुहोस्। मसी बनाइसकेपछि मयुरको प्वाखको डन्डी जुन हुन्छ त्यसलाई तिखारेर कलम बनाउनुहोस्। कलम बनाइसकेपछि तपाईँले अब 11वटा गोमती चक्र लिएर आएर आफ्नो पूजा कोठामा पहिल्यै लगेर राख्नुहोस्। अनि त्यो गोमती चक्रमा मयुरको प्वाखको कलमले त्यो भगवानको शिरमा चढाएको जुन सिन्दुरको तपाईँले फिटेर मसी बनाउनु भएको छ त्यसले आफ्नो प्रियतमको अथवा चाहिँ प्रेमिकाको अथवा पतिको अथवा पत्नीको त्यसमा नाम लेख्नुहोस्। तपाईँले नाम लेख्नुहोस् उसको र अनि त्यो सिन्दुरले नाम लेख्नुहोस् 11वटैमा। नाम लेखिसकेपछि त्यसलाई ओभाउन दिनुहोस्, नमेटिने गराउनुहोस्। अनि रातो कपडामा तपाईँले त्यसलाई बाँध्नुहोस् र आफ्नो सिरानीमा, पति पत्नी सुत्ने सिरानीमा राख्नुहोस्। अथवा अविवाहित हुनुहुन्छ, तपाईँको प्रेमी प्रेमिका तपाईँको प्रेमको वशमा रहोस् र तपाईँलाई माया गर्न सुरु गरोस् भन्ने चाहनुहुन्छ भने आफ्नो तकियाको तल त्यसलाई त्यो गोमती चक्रलाई राख्नुहोस् र हरेक सुत्ने बेलामा, सुत्ने समयमा, बेडमा गएपछि सुत्ने बेलामा गोमती चक्रलाई एकछिन आफ्नो हृदयमा लगाउनुहोस्। यहाँनिर ठक्क आफ्नो हार्टको अगाडिपट्टि यसरी लगाउनुहोस्। अनि आफ्नो प्रियतम प्रेमिका अथवा आफ्नो पति वा पत्नी जसलाई तपाईँ चाहनुहुन्छ उसको स्वरूपलाई सम्झिनुहोस्। अनि ओम मन्त्र सम्झिनुहोला। ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन्मोहय सर्वम मोहय मम पति मम पत्नी मम पति वा पत्नी वा मम प्रेमी वा प्रेमिका फलानु अथवा फलानी आकर्षय मोहय वशय वशी कुरु कुरु स्वाहा। यो यसरी सम्झिनुहोस्, 3 पटक उच्चारण गर्नुहोला। मन्त्र फेरि ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन्मोहय सर्वम मोहय मम पति वा पत्नी वा प्रेमी वा प्रेमिका आकर्षय मोहय वशय वशी कुरु कुरु मम वश्याम कुरु कुरु भन्दा पनि हुन्छ, वशी कुरु कुरु। यति 3 पटक यो मन्त्रको उच्चारण गर्नुहोस् र उच्चारण गरेपछि ढोग्नुहोस् र शीघ्र अतिशीघ्र मबाट उसले सम्झौता गर्न आइपुगोस्, प्रस्ताव राखोस् र हामी दुईजनाको बिचमा कहिल्यै नछुट्ने सम्बन्ध बनोस् भन्ने कामना गर्नुहोस् र कामाख्या भगवतीको स्मरण गर्दै सिरानीमा फेरि राख्नुहोस् र सुत्नुहोस्। यो प्रक्रिया जबसम्म तपाईको पति तपाईको अनुकूल हुनुहुन्न, तपाईको पत्नी तपाईको अनुकूल हुनुहुन्न, तपाईको प्रेमिका तपाईको अनुकूलमा हुनुहुन्न या प्रेमी तपाईको अनुकूलमा आउनुहुन्न, तबसम्म यो प्रक्रिया गरिराख्नुहोस्। 11 दिन कमसेकम यो प्रयोगलाई गर्नुहोस्। 12औं दिनको दिनमा तपाईँ फोन गरेर मेरो सम्बन्धै टुटेको, सम्पर्कै टुटेको मान्छे मेरो सम्पर्कमा आए अथवा हामी अलग अलग बाँचिराखेका मान्छे अब सँगै बस्ने निर्णय गऱ्यौँ, हामीहरूको निरन्तर वार्ता सुरु भयो गुरुजी भनेर तपाईँले आफै भन्नुहुन्छ। विश्वासका साथ गर्नुहोला। यसले तपाईँको वशीकरण, आकर्षण, सम्मोहन सबै कुरोहरू हुन्छ। विश्वासका साथ गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, मुद्दा मामिलामा विजय प्राप्ति हेतु तपाईँले के गर्नुहोला भने सर्स्यौँ अथवा रायोको दाना, यो मामुली चिज छ दर्शक महानुभावहरू, रायोको दाना अथवा सर्स्यौँ ल्याउनुहोला, यति ल्याउनुहोस्। र तपाईँले होलिकाको मैले जलाउने र होलिका जलाउने चिर त्यसमा चाहिँ मतलब आगो बाल्ने यी विधिहरू बताउँला।
र त्यो होलिका जहाँ मैले अहिले जहाँ दहन भइराखेको छ, जलिराखेको छ, आगो सल्काइसकेपछिको प्रयोग मात्रै भनेको छु। अब तपाईँको मुद्दा मामिला केही पनि छ भनेदेखि तपाईँले त्यो सर्स्यौँलाई आफ्नो शिरमा 7 पटक घुमाउनुहोस्, 7 पटक घुमाउनुहोस् र ओम विजयायै मम विजय सिद्धिम कुरु कुरु यसो गरेर, यसरी नगर्नुहोला, अथवा मया विजय सिद्धिम देही देही यो पनि हुन्छ, दुईटै मन्त्रहरू गर्न सक्छ। मम विजय सिद्धिम कुरु कुरु भनेर यसरी अग्निमा भर्र त्यसको पड्किने गरेर गर्नुहोस्, अथवा विजयाम मे देही देही भनेर पनि हाल्न सक्नुहुन्छ। त्यसो गरेर 7 पटक घुमाएको सर्स्यौँ, एक मुठी सर्स्यौँलाई हातमा राख्नुहोस् अनि त्यही कामना गर्दै मलाई विजय दिनुहोस् भन्नुहोस्। यही मन्त्रको उच्चारण गर्दै स्वाहा गर्दै गर्नुहोस् र 11 पटक 11 आहुति हवन गर्नुहोस्। आफ्नो कष्टलाई, दुःखलाई अथवा आफ्नो मुद्दालाई, मामिलालाई सम्झेर फलानु केसमा मेरो विजय होस्, अर्थ केही नभए पनि त्यति सम्झिँदै सर्स्यौँको आफ्नो शिरमा 7 पटक घुमाएको सर्स्यौँ 11 पटक हवन गर्नुहोस्। यसले तपाईँको जस्तो सुकै 20औं वर्ष बाँकी रहेको मुकदमा पनि, मुद्दा मामिला पनि चाँडै छुटकारा पाउनुहुनेछ, चाँडै सफलता मिल्नेछ दर्शक महानुभावहरू। त्यसै गरी रोग मुक्तिको लागि तपाईँले लामो समयदेखि एउटा न एउटा बिमारीबाट ग्रसित हुनुहुन्छ, परिवारमा कोही जन बिस्तारामा हुनुहुन्छ, डरलाग्दो बिमारीहरू लागिराखेको छ र बिमारीले कहिल्यै छोड्दैन घरमा भने यस्तो मान्छेहरूलाई तपाईँले सर्स्यौँ लिनुहोस्। सकेदेखि सर्स्यौँ, रायो र मरिच, कालो मरिच, 3 चिज मिसाउनुहोस्, बराबर मात्रामा मिसाउनुहोस् र त्यसलाई मिच्नुहोस्। अनि त्यसपछि शिरदेखि दाहिनेपट्टिबाट तपाईँले सुरु गरेर बायाँपट्टिबाट यसरी तपाईँले शिरबाट उ गर्नुहोस्, पहिला बायाँपट्टि गर्नुहोस्, पछि दायाँपट्टि गर्नुहोस्, शिरदेखि पाउसम्म त्यसलाई लिएर यसो गर्नुहोस्। अनि मम रोगम नाशय नाशय मे स्वाहा अथवा ओम रोम महाकालेश्वराय नमः मम रोगम नाशय नाशय स्वाहा, यसो गरेर त्यो यसरी नै फ्याँक्नुहोस् त्यसो। अनि यो गर्नुभयो भने रोगबाट मुक्ति मिल्नेछ। यसलाई 21 पटक त्यसरी सर्स्यौँ, रायो र मरिचको हवन गर्नुहोला अनि त्यसको विभूति बिमारीलाई लगेर लगाइदिनु होला। जुन त्यो दहन हुन्छ त्यसको विभूति लगेर बिमारीलाई लगाइदिनु होला 3 दिनसम्म लगातार। यसो गर्नाले रोगबाट मुक्ति मिल्नेछ दर्शक महानुभावहरू। त्यसै गरी गृह क्लेश, यदि तपाईँको घरमा गृह क्लेश छ, जहिले पनि ढोकाबाट गेटबाट भित्र पसेपछि आक्रोश हुन्छ, नैराश्यता हुन्छ, मन दुखी हुन्छ, अनि आफ्नै परिवारलाई, आफ्नै लाइफ पार्टनरलाई, आफ्नै छोराछोरीलाई, आफ्नै दाजुभाइलाई देख्दा खिन्न हुन्छ, नैराश्यता हुन्छ या आक्रोश हुन्छ। यस्तो अवस्था छ भने गृह क्लेशबाट अथवा पति पत्नीको बिचमा एउटाले अर्कोको भावनालाई बुझ्दै बुझ्दैन, एउटाले बोलेको नराम्रो, खाएको नराम्रो, हेरेको नराम्रो, देखेको नराम्रो, सबै नराम्रोमा कन्भर्ट भइराखेको छ भने तपाईँले यो प्रयोग गर्नुहोला, तपाईँको घरको गृह क्लेश समाप्त हुनेछ। दर्शक महानुभावहरू, यसको लागि तपाईँले के गर्नुपर्नेछ भने तपाईँको घरमा सर्स्यौँ र जुन रायोको दाना हुन्छ, नभए सर्स्यौँको दाना मात्रै तपाईँले घरको माथिदेखि, घरको सिरानदेखि, सिरानको तलामा अथवा जहाँ नै हुन्छ तपाईँको सके प्रत्येक कोठामा सर्स्यौँले यसरी फ्याँक्नुहोस्, सर्स्यौँ फ्याँक्नुहोस्। फ्याँकिसकेपछि झाडुले बढार्दै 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 ल्याउनुहोस्। अनि यदि 2-3 तला छ भने भर्याङको माथि फ्याँक्नुहोस् कि मेरो घरबाट गृह क्लेशले आजबाट बिदा लियोस्, छुटकारा मिलोस् भनेर सम्झिनुहोस् र एक मुठी सर्स्यौँ यसरी फ्याँक्नुहोस्। त्यसलाई झाडुले बढार्दै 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 भुइँमा ल्याउनुहोस्। भुइँमा ल्याइसकेपछि एकातिर त्यसलाई पोको बनाएर राखिराख्नुहोस्। अनि तपाईले फेरि घरको माथि जानुहोस्, घरको चारै कुनामा दिउँसो लिएर गएर गोमती चक्रलाई राख्नुहोस्। गोमती चक्र चारै कुनामा तपाईले राख्नुहोस्, प्रत्येक कोठामा पनि राख्नुभयो भने चाहिँ यो धेरै महँगो कुरो छैन। यदि सम्भव छैन भने घरको चार कुनामा राख्नुहोस् र बेलुका त्यो गोमती चक्र पनि उठाएर ल्याउनुहोस्। अनि एउटा निबु, एउटा कागती तपाईले चाहिँ घरको दिवारलाई माथिदेखि तलसम्म छाउँदै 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 ल्याउनुहोस् गर्नुहोस् र त्यो कागतीलाई पनि त्यो सर्स्युमा तपाईले झाडु लगाएको सर्स्युमा ल्याएर राख्नुहोस्। अनि गोमती चक्र पनि ल्याउनुहोस् र सबै चिजलाई कालो कपडामा पोको पार्नुहोस्। अनि त्यसपछि आफ्नो घरका सबै सदस्यहरूलाई होलिकामा बोलाउनुहोस्, टाउकोमा छाउनुहोस् र अनि मेरो घरको गृह क्लेश आजबाट समाप्त होस् भन्ने भाव राख्नुहोस् र अग्निमा त्यसलाई जलाइदिनुहोस्, दहन गराइदिनुहोस्। यसो गर्नाले तपाईको घरको गृह क्लेश समाप्त हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी तपाईले यदि प्रेत बाधा छ, तपाईलाई थाहा छ मेरो घरमा प्रेत बाधा भयो, उपरी दोषहरू भयो, कसैले केही गरिदियो, तन्त्रबाधाहरू गरिदियो, जसको कारणबाट घरमा अचानक अचानक हुने घटना अनि केही डर लाग्दा, भय लाग्दा सपनाहरू देखिने, परिवारमा अचानक घटनाहरू घट्ने यस्तो किसिमको भएको छ र तपाईँ कन्फर्म हुनुहुन्छ मेरो घरमा प्रेत बाधा भयो अथवा कसैले तन्त्रबाधा गर्यो भन्ने लाग्दछ भने दर्शक महानुभावहरू तपाईहरूले के गर्ने भन्नुहोला भने गोबरको गुइठा ल्याउनुहोस् र गोबरको सके ताजा गोबर ल्याउनुहोस्। ताजा गोबरको बिचमा तपाईले चाहिँ दियो जस्तो बनाउनुहोस् अनि त्यसमा कालो बत्ती तपाईले केही उ गरेर रुईको कालो बत्ती बनाउनुहोस्, कालो धागाको बनाउनुहोस् अथवा धागालाई कालो बनाएर गर्नुहोस्। अनि त्यसलाई चाहिँ होलीको नजिकमा, होलीको जहाँ होलिका दहन गर्दै हुनुहुन्छ त्यसको नजिकमा त्यो गोबरको उ राखेर दियो जस्तो बनाउनुहोस्, कालो बत्ती बनाउनुहोस्, सुतो उ गरेर, सुताबाट उ गरेर। अनि त्यसपछि तपाईको जो मान्छेलाई प्रेत बाधा लागेको, प्रेत बाधा भएको शङ्का गर्नुहुन्छ अथवा पुरै परिवारमा त्यस्तो सम्झनुहुन्छ भने तपाईहरूले कटोरामा तोरीको तेललाई ल्याउनुहोस्। तोरीको तेलमा तपाईले बेसार राख्नुहोस्, कालो मरिच राख्नुहोस् अनि त्यसमा तपाईले यसरी शिरमा अलिकता छुवाएर हरेक मान्छेलाई छुवाएर थोरै एक चिम्टी नुन राख्नुहोस्। सबैको टाउकोमा अलग अलग नुन यसरी छुवाउँदै त्यहाँ हालिदिँदै गर्नुहोस्, थोरै नुन राख्नुहोस्। अनि त्यसपछि कालो मरिच राख्नुभयो, बेसार राख्नुभयो, सर्स्यौँ राख्नुभयो अनि त्यसपछि तपाईले रायोको दाना राख्नुभयो। यति पाँचवटा चिज राखिसकेपछि प्रत्येक घरको जानको शिरमा घुमाउनुहोस्। यदि कसैको छैन, थाहा छैन भने पनि सबैको लागि यो प्रयोग गर्दा यदि कसैमा रहेछ त्यस्तो अनिष्ट रहेछ, प्रेतबाधा रहेछ, कसैले केही रिस गरेको रहेछ, नजरदोष लागेको रहेछ भने पनि त्यो समाप्त हुन्छ। नत्र तपाईको प्रेतबाधा भएको व्यक्तिको शिरमा यो पाँचवटा चिज राखेको तेल शिरमा एन्टी क्लकवाइज 7 पटक अथवा विपरीत दिशाबाट 7 पटक शिरमा घुमाउनुहोस् र अनि त्यो गोबरको जुन दियो जस्तो बनाउनु भएको छ त्यसमा तपाईले त्यो तेल राख्नुहोस् र कालो बनाएको बाती प्रेतबाधा भएको व्यक्ति अथवा अरू कसैको सबैजनाको शिरमा यसो ढोगाउनुहोस् र त्यहाँ बाल्नुहोस्, त्यहाँ बालिदिनुहोस्। र होलिकाको आगो बुझ्दै गइसकेपछि निभ्दै जाँदाखेरि अथवा जल्दै जाँदाखेरि त्यो दियो तपाईले बालेको गोबरको बनाएको दियो पनि जलोस्। दर्शक महानुभावहरू, त्यो बत्तीले जलोस् अथवा होलिकाको आगोले पछि गएर त्यो जलोस्। त्यति गरिदिनु, सम्पूर्ण प्रेतबाधाबाट छुटकारा मिल्नेछ दर्शक महानुभावहरू। त्यसै गरी तपाईहरूले विदेश यात्राको लागि 1000 पटक प्रयास गर्नुभयो, सफलता मिलेको छैन भने तपाईले होलीको दिनमा होलिका दहन गरेको ठाउँमा तपाईले उखुको रस उखुको रसमा तिललाई भिजाउनुहोस् अनि अष्टगन्धको धूप, अष्टगन्ध तिलक पाइन्छ त्यो नहाल्नु होला, अष्टगन्धको धूप त्यसमा मिसाउनुहोस् र तपाईले एउटा धुबौरोमा अलिकता आगो बाल्नुहोस्। आगो बालिसकेपछि त्यो तपाईले जम्मा पारेको चिजलाई धुबौरोमा पहिला जलाउनुहोस् अनि त्यसको धुवामा तपाईको पासपोर्ट, तपाईको विदेशसँग रिलेटेड डकुमेन्टलाई घुमाउनुहोस् त्यसमा। अनि त्यसपछि बाँकी रहेको चिज पनि त्यसलाई लिएर घुमाइसकेपछि त्यो धुबौरोलाई लिएर होलिकाको प्रदक्षिणा गर्नुहोस्, क्लकवाइज दायाँपट्टि पारेर प्रदक्षिणा गर्नुहोस् 7 पटक र मेरो विदेश यात्रा शीघ्र अतिशीघ्र सफल होस् भनेर कामना गर्नुहोस्। र तपाईले त्यो धुबौरोमा सल्काएको पनि त्यही अग्निमा प्रवाहित गरिदिनुहोस्। अनि तपाईको पासपोर्टलाई त्यहाँ जुन सेकाउनु भयो, कामना गर्नुभयो, हे होलिका देवी मेरो अमुक कामना सिद्ध होस् भनेर सम्झिनुहोस्। अनि लगेर भगवती दुर्गाको फोटो अथवा मूर्ति जे छ तपाईको घरमा त्यो पासपोर्टलाई त्यसको तल राखिदिनुहोस्। यसो गर्नाले छिट्टो विदेशको लागि अप्लाई गरेर शून्य रिजल्ट भएर बसिराख्नु भएको छ भने छिट्टो विदेशबाट तपाईलाई कलिङ आउनेछ र अथवा विदेशको लागि प्रयास गर्न गइराख्नु भएको छ भने तपाईले गरेको प्रयास सफल हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी तपाईले यो दिनमा धन प्राप्तिको लागि अक्षय धन प्राप्ति गर्न चाहनुहुन्छ भने यो दिनमा तपाईले पिपलको पात ल्याउनुहोस्, आँपको पात ल्याउनुहोस्। सम्झिनुहोला, 16वटा आँपको पात, 16वटा पिपलको पात र 16वटा पानको पात ल्याउनुहोला दर्शक महानुभावहरू। अनि केसरको तिलक बनाउनुहोला। केसरलाई फिटेर इत्तरमा फिट्नु सकेसम्म, नभए तिलको तेलमा केसरलाई फिट्नुहोस्, मसी बनाउनुहोस्। र मसी बनाइसकेपछि तपाईले अनारको डन्डीलाई तिखारेर कलम बनाउनुहोस् र केसरको मसी अनारको डन्डीको कलम तपाईले बनाउनुहोस्। र अनि त्यसपछि ती तीन थरी पातहरूमा ओम, पहिला ओम लेख्नुहोस्, त्यसको तल स्वस्तिक बनाउनुहोस् अनि तल श्री लेखेर श्रीम बनाउनुहोस्। प्रत्येक पातमा तीनटा चिज, माथि ओम लेख्नुहोस्, बीचमा स्वस्तिक बनाउनुहोस्, स्वस्तिकको चारै कुनामा टिक्का लगाउनुहोस्। स्वस्तिक तपाईको चाहिँ यसो गर्नुहोस्, प्लस बनाउनुहोस् अनि दाहिनेपट्टिबाट यसरी बनाउँदै आउनुहोस्। उल्टो स्वस्तिक बनाउनुहुन्छ है धेरैहरूले, उल्टो स्वस्तिक नेगेटिभ हुन्छ, सुल्टो स्वस्तिक यसरी गर्नुहोस्। यसरी चाहिँ तपाईले यो भयो। यसरी तपाईले यो स्वस्तिक बनाउँदाखेरि धेरै मित्रहरूले उल्टो स्वस्तिक बनाउने गरे मैले देखेको छु। यसो गरेपछि यो स्वस्तिक भइहाल्यो। यसको यो चारै कुनामा त्यही केसरको उनले यसरी बिन्दी लगाइदिनु होला। अनि त्यसरी स्वस्तिक बनाउनुहोस् अनि माथि ओम लेख्ने, बीचमा स्वस्तिक बनाउने अनि तल ठिक त्यसको सोझाइमा श्रीम लेख्ने, यसरी ओम स्वस्ति श्री। यसलाई यो बनाउनुहोस् गर्नुहोस् र अनि त्यसपछि तपाईले रातो धागाले त्यो सोह्रवटा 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 तपाईको चाहिँ यी 16 दुना 32 48वटा जुन पत्ताहरू भए, एउटा एउटा एउटा, पहिला पिपल राख्नुभयो भने पिपल आँप पान, पहिला पान राख्नु भने पान पिपल आँप, यसो गरेर तिनटा अलग अलग गरेर अनि त्यसरी राख्नुहोस्, ती पत्ताहरू राख्नुहोस्, माला बनाउनुहोस्, त्यहाँ माला बनाउनुहोस् र तपाईले यो मन्त्र जप्न पर्नेछ कि होलीको दिन बेलुका सन्ध्याकालमा तपाईले ओम सर्वापत्ति विनाशिनै नमः, ओम सर्वापत्ति विनाशिनै नमः यो मन्त्रले त्यहाँ जलले यसो गर्दै अभिषेक गर्दै यसो गर्दै अभिषेक गर्दै ओम सर्वापत्ति विनाशिनै नमः, ओम सर्वापत्ति विनाशिनै नमः, ओम सर्वापत्ति विनाशिनै नमः यो भन्दै त्यसमा चाहिँ यसो अभिषेक गर्नुहोस्, सिञ्चन गर्नुहोस्, गङ्गाजल पनि मिसाउनुहोस्, थोरै थोरै सिञ्चन गर्नुहोस्, तपाईँले लेखेको चिज नमेटियोस्, त्यसो गर्नुहोस्। र अनि त्यसलाई होलिकामा लगेर तपाईले होलिकाको अग्निमा बेलुका तपाईले पहिला जप गर्नुभयो, धूपदीप गर्नुभयो, नैवेद्य गर्नुभयो, देवीमा अर्पण गर्नुभयो, आफ्नो कुलदेवतालाई अर्पण गर्नुभयो, अनि होलीमा लैजानुहोस् र त्यो मालालाई यसरी लिएर गएर होलीमा साथमा लिएर प्रदक्षिणा गर्नुहोस्, 7 प्रदक्षिणा गर्नुहोस् र आफ्नो घरको मूलद्वारमा ल्याएर त्यो माला, ती तीन थरी पात सोह्र सोह्रवटाको बनाएको माला, धागोमा पिरोरेको माला लिएर आएर आफ्नो घरको मूलद्वारमा तपाईले त्यो माला लगाइदिनुहोस्। दर्शक महानुभावहरू, तपाईको घरबाट गरिबी समाप्त हुनेछ, वास्तुदोष समाप्त हुनेछ, गृहक्लेश समाप्त हुनेछ, गरिबीले बिदा लिनेछ, तपाईको घरमा मङ्गलै मङ्गल हुनेछ। यो प्रयोग गरेर हेर्नुहोला। र तपाईलाई भिडियो कस्तो लाग्यो दर्शक महानुभावहरू? अरू पनि म अघिल्लो भोलि पर्सिका दिनमा पनि होली विशेषका केही ऊहरू लिएर आउनेछु र यो भिडियो लामो भयो, त्यसले गर्दा होलीको पूजा विधि अब के के गर्ने, होलिका कसरी पूजा गर्ने, होलिकाको अग्नि कसरी जलाउने प्रज्वलित गर्ने, अनि होली गुलाल कसरी खेल्ने, कसरी मनाउने र कसरी भगवानको पहिला भगवानसँग होली खेल्ने, त्यसपछि आफ्नो परिवारसँग खेल्ने अनि बाहिरका मित्रजन बन्धुवर्गहरूसँग खेल्ने, त्यसको विधिको बारेमा पनि म यहाँहरूलाई अघिल्लो भिडियोमा जानकारी गराउनेछु, किनभने यो भिडियो धेरै लामो हुनेछ, तपाईहरुलाई फेरि बोर लाग्न सक्छ। यति भन्दै तपाईहरुको आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र प्रयोग गरेर सफल हुनुभयो भने जानकारी गराउनुहोला। यति भन्दै आज्ञा चाहन्छु। होली तपाईको लागि मङ्गलमय रहोस्, सुखद रहोस् र सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा अनन्य मित्रहरूमा होलीको मङ्गलमय शुभकामना। नारायण।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।